ल ड्युड, आज घाम लागेको दिन छ। आज मेरो लुगा धुने छ। आज मेरो रुमतिर जाऊँ होइन। मेरो रुम खासै राम्रो छैन, रुम चाहिँ यस्तै छ, अब भैँसी बस्ने जस्तो रुम छ। ल अहिले मेरो लुगा धुनुपर्छ। मेरो लुगाहरू बाहिर छ। ए यति धेरै लुगा छ, यो लुगा धुनुपर्ने छ। अनि अब भित्र अलिकति घर साफ गर्नुपर्ने छ। अब घर साफ गरेर अनि मेरो केटिएमलाई पनि धुनुपर्ने छ। अस्ति भर्खर धेरै होइन, 2 वर्ष किनेको थिएँ केटिएम होइन। केटिएम यहाँ छ मेरो केटिएमलाई पनि देखाइलाम। ल ल केटिएमको पनि हालत खराब नै छ। यहाँ पनि फोहोरै छ अहिले, केटिएमको पनि हालत खराब छ। ल अब केटिएममा पछि अलिकति नुहाइधुवाइ गरेर अनि लुगासुगा धोएर केटिएममा चढेर अलिकति घुमघाम गर्नुपर्ने छ। आज पनि छुट्टीको दिन छ, घाम लागेको छ। ल मस्तको छ, हजुरहरू पनि घाम तापिराख्नु होला। अब मेरो लुगा धुने पालो छ। अब लुगा धोएको बेला धेरै भिडियो नगरौँ, लाज मर्दो हुन्छ। लुगा धोएपछि अनि टक्क पारेर। अनि मेरो मतलब हाम्रो घरमा अझै एउटा फ्यामिली पनि छ, एउटा फ्यामिली जोडिएको छ। यहाँ हाम्रो फ्यामिलीलाई देख्न सक्नुहुन्छ। यहाँ मम्मीले दुध खिलाइरहेको छ। यति धेरै छ, मम्मीलाई पनि गाह्रै भयो होला सायद, खाना केही खाना खिलाउँदैनन् मान्छेहरूले। अघि बिस्कुट खिलाएको थियौँ, अब पछि अब जान्छन् खान्छन्। यहाँ नाना बुढाबुढीहरू दुध खाइरहेछन्। आइया यहाँ हेलो हेलो डन, बुढाबुढीहरूले दुध खाइरहेछ। यहाँ अब नाम त राखेको छैन,
काले एउटा गोरे एउटा श्यामी एउटा
एउटा रामे पनि छन् होइन। सबैभन्दा पुन्टे कान्छो यो जस्तो छ, सबैभन्दा सानो यो छ। धेरै चिसो भयो जस्तो छ। अब बस्ने ठाउँ पनि त्यति खासै छैन। अब घरको पछाडि आएर बसेको थिएँ। एउटा सानो पुन्टे छ, यसलाई पनि खाना देऊ। भाँडाभुँडीहरू पुरा, यसलाई पनि त खाना देऊ। मम्मी सुत्या सुत्या छन्। मम्मी भनेपछि यस्तै हुन्छ, जस्तो भए पनि, जति पेन भए पनि दुध खिलाउन अलिक गाह्रो भयो होला, त्यो पनि गाह्रो छ। यसलाई पनि दुध खिलाउँ। ल दुध खा, ए दुध खा, ए डन यता खा। त पनि यहाँ तिनवटा काले छन्, तिनवटा खैरे छन्। ल खा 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 खा, दुध खा दुध खा दुध खा दुध खा, अरे दुध खा। कहाँ हेर्न लगाइरहेछन्, यहाँ डिस्टर्ब भयो जस्तो छ यिनीहरूलाई। ल दुध खाऊ दुध खाऊ दुध खाऊ दुध खाऊ, ए मम्मी त छौ। यिनीहरू यहीँ हेर्न लाग्यो, बस जाऊ यार, यिनीहरूलाई अलिक डिस्टर्ब हुन्छ। अब दुध खान लागेछ अलिकति होइन। ल गाइस अब म लुगा धुन्छु। लुगा धोएको पनि हेर्न मन छ भने चाहिँ ठिक छ, नत्र अब भिडियो अफ अफ बस। मेरो केटिएम
बसको केटिएम खतरा छ केटिएम
खतरा छ। अलि यहाँ फोहोरहरू छ, अलिकति माइन्ड नगर्नु होला, सफा गरेर छैन आज, सफा गर्नुपर्छ केटिएम। घरको कन्डिसन पनि त्यति अलिकति राम्रो छैन। ल आज केटिएम अलिकति काम पनि धेरै छ। यो मेरो लुगा भयो, यति कति महिना हप्ताको लुगा होला, हप्ताको महिनाको होला सकेसम्म होइन।
सायद होइन होला।
अब त केही छैन यस्तो। ल आज स्टडी रुम पनि जाउँ। ल गाइज, साइन्स स्टुडेन्टको हालत यस्तो छ, पढाइ सढाइ केही छैन होइन।
स्टडी रुम
अब यस्तै हो, झालझुल गरेर अब कोठाहरू पनि केही खासै राम्रो छैन। अब आज क्यामराम्यानलाई पनि लुगा धुन, आज क्यामराम्यानलाई पनि हेल्पिङ नेचरमा राख्नुपर्ने छ लुगा धुलाउन।
सुन्नु न, यो केसको फर्मुला भनिदिनुहोस् त।
अरे यार यो 10 क्लासको फर्मुला हो यार, 10 क्लासको छोडिदेऊ यार।
यो के हो हेर्नुहोस्, यहाँ यत्रो छ बस भुवन बसले।
यो पनि त्यो केही होइन यार, त्यो केही होइन कि छोडा छोडै भइगयो
यहाँ हेर्नुहोस्, यहाँ माथि हेर्नुहोस्, यहाँ यस्तो यस्तो छ भुवन बसको।
भइगयो यार, भइगयो यार, भइगयो, हराइगयो, यति हो क्या।
र यहाँ हेर्न सक्नुहुन्छ, र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यत्रो हेर्न सक्नुहुन्छ, यो मयुर हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ, र लास्टमा भुवन बसलाई पनि हेर्न सक्नुहुन्छ।
अरे केही छैन यार, त्यो पढाइ त्यो चट्टाउने सोको लागि हो क्या, त्यो सोको लागि हो, सोको लागि हो क्या। अरे सोको लागि हो क्या यार, सोको लागि हो क्या, सोको लागि, सोको लागि। ल जाऊँ गाइज, अब लुगा धुन जाऊँ। अब लुगा एकछिन धुम। अब बाल्टिङमा अझै लुगा छ, अझै खाना पनि खाएको छैन। भान्साकोठा जाउँ, भान्सा गरेर जस्तो छ। अस्ति भर्खर ग्यास सिद्धिँदैछ। आज के के बनाएछ? ओ भाइ तरकारी, ल चाउचाउ, अनि अर्को के छ तरकारी, अर्को के छ, भात अलिक यार, अन्डा पनि हुनुपर्ने।
चाउचाउ र आलु
ओ my God, भात ठिक छ।
भात, it's rice.
फुपूले अब खाना खानु भइगएन, भाइहरूले खाएछन् खाना, अब यसो भइगयो होइन। अनि हाम्रो के भन्छ यसलाई, भाँडा राख्ने ठाउँ है, भाँडा राख्ने ठाउँ यस्तो छ। ल अब अलि पछाडि हिँडेर, पछाडि हिँड, पछाडि।
पहिला ठोकेँ म।
अरू त केही छैन होइन, अरू केही छैन। ल यहाँनिर उ गरौँ, अब यहाँ राखिदियो। अब लुगा धुन्छु एकछिन, लुगा धोएर अनि टक्क अनि केटिएममा घुम्न जाउँला। तर लुगा चाहिँ 2-3 घन्टाभित्र धुनु पऱ्यो, घर साफ गरेर सब काम गरेर केटिएममा गएर एकछिन यसो रोमान्टिक सिन हेरेर आउनु पर्ला जस्तो छ। ल गाइस, अब धुन पनि, अब धुन हेल्प गर्ने मान्छे भए त आए पनि हुन्थ्यो धुन, लुगा धुन।
कपडा पनि छ यहाँ।
अब लुगा सुगा धुन रेडी भएछ म।
मजाक नगरेर भयो, अब धेरै धेरै पनि देखाउनु पर्दैन। अब सब फाइनल तयार भएको। हाम्रो यहाँ फुपू भैँसी सुतेर बसिराख्नु भइरहेछ। यसरी खाएर सुत्ने मात्र काम छ, मोबाइल हेर्ने मात्र काम छ। अब केटिएम निकालौँ। अलि भैँसी यसरी सुतेको चाहिँ छन्। खाने काम छ अनि युट्युब हेर्ने काम छ, अरू केही काम छैन। ल ल बस, हाम्रो केटिएम तयारी छ होइन। ल केटिएम निकाल।
म स्टन्ट गर्छु है, चाबी दिउ न यहाँ।
ल चाबी त्यही खुल्लै छ। ल निकाल। ल अब हामी घुम्न आउँछौँ, घुमेर आउँछौँ। अब जाउँ हिँड। ल केटिएमको लागि बाटो खुल्ला गरौँ होइन, जाउँ हिँड। ल पहिला केटिएममा हावा छैन। केटिएम के गर्न लाग्नु भएछ आन्टी? के हामीलाई पनि यो माछा? ल गइहालौँ गाइज। ल माछा खाने भएपछि आयो हुन्छ साँझ हाम्रो आन्टी घर।
के अरे?
ल यहाँ भनिदिनु न के के को माछा छ देखाउनु
अझै कसले देखाउनु लाग्यो कि उनले?
है। माछा रौ माछा छ है, रौ माछा छन्। साँझको लागि त कहाँ उतापट्टि लग्नु
उता काम गर्ने ठाउँबाट।
त्यो मारेको अङ्कल कस्तो हो? त्यसरी चाहिँ साँझ माछा खानु पाउनु भयो।
म त के
ल ल जाउँ जाउँ बस नै हिँडेर जाउँ।
तपाईँहरूको छ क्या युट्युब च्यानल छ?
अरे कहना क्या चाहते हो?
नै जस्ट अब फनको लागि जाउँ हिँड। हाम्रो सागर बस ड्राइभर रेडी छन्, हावा छैन केटिएममा।
चाबी गइहाल्यो त अब।
अगाडि अगाडि जाउँ। आन्टी पनि हेर्नुहुन्छ। मैले पानी त उल्टो लाइन यार, पानी त उल्टो लाइन। यताबाट यताबाट जाउँ न, छिटो डुट छिटो।
गाइज अब हामीहरू चाहिँ अब घुम्नको लागि जान लागेको छ, घुम्ने ठाउँ थाहा छैन, अब जहाँ जहाँ हिँड्छ त्यही जाउँला।
जङ्गलतिर जाउँ, जङ्गलतिर जाउँ न।
जङ्गल पनि कुनै घुम्ने ठाउँ हो यार, यहाँ माथितिर जाने कि बजारतिर हिँड, अब थाहा छैन।
छ नि भाइ, कहाँ बजारतिर मस्त हुन्छ कि, रमाइलो रमाइलो सिनहरू देखिन्छ जङ्गलतिर। बजारमा त्यो
नाइके यार बस भर्खर भर्खर अब केटिएमलाई अलिकति बाहिरतिर जाउँ न, कि लाज मानेको, लाज माने जस्तो छ, लाज माने जस्तो छ, लाज माने जस्तो छ।
धुलोले गर्दाखेरि साइकलमा फुल्छौँ न।
जाउँ माथितिर जाउँ, कहाँ हिँड पहिला हावा भरेर ल्याउन यार, हावा भरेर ल्याऊ।
कहाँ जाने त्यो कहाँ
ल अब हाम्रो केटिएममा हावा भर्ने ठाउँमा भेटौँ ल अब। ल बस। ल गाइस आज अलिकति सर्ट सर्ट लगाएछु होइन, ज्याकेट स्याकेट लगाएछु, अलिकति ह्यान्सी जस्तो देखेछ। कहीँ
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं रुक।
बाहिरतिर कोहीले हेर्छन् कि अगाडि लजाएर गइसक्यो अगाडि केटिएम लिएर, धेरै लाज मान्छन् होइन। च्यानल मेरो होइन, अझै त्यो पनि भागेर जान्छन् यार मान्छे पनि। भिडियो सिडियो के को काट्ने, म एडिट सिडिट म आफै गरिहाल्छु नि, म पनि अब तयारी गरिहाल्छु नि। अलिकति मभन्दा अलि अनह्यान्सी छन् क्या, त्यही भएर अलिकति मेरो दारी सारी छ,
अभी मजा आएगा ना भिड़ो।
उनको दारी छैन, दारी छैन। आज अलिकति सेतो सर्ट लगाएछु होइन, अलि ह्यान्सी त देखेछ नि, हवस् अलिकति ह्यान्सी त देखिरहेको छु नि। कहीँ फेरि अलिकति त कहीँ फाटेछ कि यार, कहीँ फाटेछ कि, फाटेछ छैन होइन। यसो भाइ ल भाइ सब्सक्राइब गर्नुपर्छ है सागर विश्वकर्मामा। ल एउटा भाइ आइरहेको थियो। ल गाइस ल ल ल जम जम जम। या 220 या खतरा साउन्ड आइरहेछ, 220को साउन्ड हो यो फेरि, ए एनएसको साउन्ड होइन। डुड अरे रोका यार, रोका यार, केटिएम नलगाइ, रोका यार, रोका रोका बस, रोका यार, भागिहाल्यो यार, अगाडि भागिहाल्यो। रोका रोका यार, रोका, नथकाउन यार। ल गाइस हाम्रो बिएमडब्लुको हालत देखाइहालौँ, सुकुटे भइसकेको छ। खै यार अहिले त साइडबाट हेर्छु, धेरै सेक्सी देखिरहेको छ अहिले। जाउँ जाउँ केटिएम लगेर अब केटिएम छिटो छिटो पछि आउँला। बिएमडब्लु धेरै सेक्सी देखिरहेछ, अब केटिएम लगेर जाउँ न।
सर्भिसिङ फुल सर्भिसिङ फुल सर्भिसिङ हो नि
ल अब हाम्रो केटिएम लिएर अब हावा भर्न जान लागेछौँ।
सर्भिसिङ भनेको यो हो जस्तो लाग्यो कि।
जाउँ पम्प गर्ने ठाउँमा हावा भर्ने लिएर आउन। यतानिर छ त पम्प, अगाडिबाट कहाँ जानु लागेछ क्या? यहाँबाट जाउँ न, जाउँ यहीँनिर छ हावा भर्नु, लिएर आउन। लिएर
गाडी हामी त हावा
ल म समात्छु।
जाउँ लिएर
ल हावा भर, ल केटिएममा तिमी पम्प गर।
अड्डाउ त
ल पम्प हान, ल बेस मारेर हान्नु न यार। के गरेर खाना खाइसकेन क्या?
मैले घर बनाउने हो क्या,
खाना खाइसकेन क्या?
मैले खाएर त तिमीले पो खाने खायो दिउँसो, मैले के खाएको छु
अघि म अघि खाने खाऊ भनेको कि नै रामसिंह यार, अरे खाऊ भनेको कि नै? बिस्तारै हान, अहिले कहीँ भाँचाउला यार, अहिले छेराउला पैसा फेरि, म पैसा छेर्नेवाला छैन हेर।
अहिले पो होला। अहिले अघि भोक लाग्छ, अघि भोक लाग्थेन, अहिले भोक लाग्छ नि यहाँ।
अब जाने अब घुम्ने बेला अब तिमीलाई भोक लाग्छ।
भयो होला नि,
हान हान, अब जतिसम्म अब एनर्जी छ तब त्यतिसम्म।
पट्के लाग्यो टायर, टायर पट्के लाग्यो।
बस भयो होला, ल जाउँ। हुन्छ, अगाडि छ बस भएको छ, अझै हान न, हल्का हान।
अगाडि छ कि नै? त्यो पर्खाल निकाल्नु गर्ने मलाई।
ल ल ल भयो,
भयो, ल भयो तान्ने।
ल बस, अब जाउँ अब घुम्न। आइसक्यो, म गाउँको ठाउँमा आएको थिएँ, एकछिन कामले आएको थिएँ, काम भइहाल्यो। ल यसो अलिकति बाहिरको पराल सराल अब खेतसेत हेरिहाल्यौँ अनि गइहालौँ।
Yeah.